यो भेग क्षेत्रबाट गण्डक क्षेत्रको यात्रा गर्दा गर्दै आकस्मिक भिडन्त भयो स्याङ्जाको मनोकामनामा, त्यस्तै गरेर पाल्पाको तानसेनमा भयो, त्यस्तै गरेर स्याङ्जाको डुम्रे भन्ज्याङ भन्ने ठाउँमा भयो, त्यस्तै यता भालुखोक भन्ने ठाउँमा भयो।
हजुर। हजुर।
त्यसपछि हजुर
सबभन्दा अलिकति सम्झना लायक एकदमै बिर्सन नसक्ने चाहिँ यहाँलाई चाहिँ कहाँ भयो त्यो ठाउँमा?
बिर्सनलाई अब अलिकति हारको हिसाबले हाम्रो चाहिँ त्यही फर्स्ट लडाइँ नै हो। त्यो ढाडमा टेकेर टाउकोमा हिर्काउने जो अभियानको फर्स्ट लडाइँ भनेको स्याङ्जाको मनोकामना नै हो।
मनोकामना के भएको थियो त्यहाँ?
त्यहाँ अब भेग क्षेत्रबाट त्यो ठाउँमा पुगेर हामी आज विश्राम लिने भन्ने कुरा भइरहेको थियो। साथीहरू बसिरहेको, बहिनीलाई अब अलि भिन्न ठाउँमा ड्युटीमा बसेर लागेको थियो। त्यो बहिनीलाई हवाई फायर तर 81 आक्रमण गरिसकेपछि बहिनीको हत्या भइसकेपछि हजुर हेडलाइन माथि भनौँ न डाँडामा बसालिदियो।
हेलिकप्टरबाटै अलि अग्लो ठाउँमा है?
हजुर हामी ओह्रालोमा के अरे हामी तलबाट उकालोमा ऊ चाहिँ ओह्रालोमा पर्दाखेरि अलिकति हाम्रो त्यहाँ उथल पुथल भयो, कतिपय साथीहरू पनि हराउनु भयो त्यहाँबाट। हजुर हामी ओह्रालोमा पऱ्यौँ।
अनि एकदमै भिडन्त त लामै भएछ त्यहाँ त, उसो भए त क्षति त भयो होला पक्का पनि, कस्तो भयो?
अब क्षति त भयो सर। अब त्यहाँ लगभग लगभग के कतिपय हाम्रो साथीहरू त्यतिखेरको यो 53 घन्टाको यात्रा भन्ने छ, भोको यात्रा त्यतिखेरैको हो।
हजुर। ओहो।
53 घन्टा यात्रा गरियो। तपाईँको एउटा गाउँमा पुगिसकेपछि त्यो गाउँमा पनि फेरि हामी त्यहाँ बसौँला, त्यहाँ अब खानासाना खाने अनि भाँडाकुँडी जम्मा गर्ने, जनताहरूबाट माग्ने, आज यहाँ खानासाना खाएर त्यसपछि चाहिँ गइहाल्ने भन्ने हिसाबले त्यहाँ हामीले खाना भर्खर भर्खर पकाउन लागिरहेको थियो। चामल सामल ताउला फाउला जम्मा गरेका थियौँ। ठ्याक्कै त्यहाँको खबर के थियो, गाउँबाट पब्लिकबाट के खबर आयो भन्नुहुन्छ भने जित हासिल भयो, धेरै पनि त्यहाँ हतियार कब्जा गरेका थियौँ हामीले। त्यसपछि लास्टमा गीत गाउँदै गुन्जामान गर्दै बाटोमा पुरा नाराबाजी लाउँदै हामी स्वतन्त्र हिसाबले अगाडि बढाएका थियौँ त्यहाँ।
कलाकारहरूले गीत गाउँदै फर्किए।
एकदम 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 कलाकार पनि साथमा थियो त्यतिखेर। हाम्रो यो युनिफर्मको यो लोगोलाई हामी जिन्दगीमा भुल्नेवाला पनि छैनौँ, भुल्दा पनि भुल्दैनौँ होइन।
हजुर हजुर।
त्यसैले गर्दा अब अहिले नेकपा एमाले र माओवादी अहिले एकीकरण भए पनि एउटा पार्टी भए पनि हिजोको त हाम्रो लागि दुश्मन नै थियो।
हो।
त्यस्ता किसिमका साथी पार्टीहरू पनि छन् यहाँ होइन।
यो हो सुनौलो टेलिभिजन।
तपाईँलाई स्वागत छ हाम्रो यो सुनौलो टेलिभिजनमा।
धन्यवाद, आरामै छु।
आरामै हुनुहुन्छ? हाम्रा दर्शकको लागि यहाँको परिचयबाट हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउँ। यहाँको शुभ नाम बताइदिनुहोस् न।
शुभ नाम मेरो सुनिल विश्वकर्मा,
हजुर। घर चाहिँ
घर जन्मघर हुम्ला, अहिले हुम्लाबाट बसेसराई बर्दियामा।
हुम्ला, हुम्लाबाट अहिले बर्दियामा है,
हजुर बर्दिया मैना पोखर।
मैना पोखरमा बस्दै आउनुभएको छ।
हजुर हजुर
यहाँको पार्टीमा पनि पक्कै नाम थियो होला, उपनाम के राख्नुभयो त्यति बेला?
हजुर सुनिल नै हो।
सुनिल है, सुनिल भनेरै चिन्नुभयो, साथीहरूले चिन्नुहुन्छ।
हजुर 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 साथीहरूले सुनिल भनेर चिन्छ।
हुम्ला एकदमै हिमाली जिल्ला भनेर चिनिन्छ होइन, कतिको चिसो ठाउँमा थियो तपाईँको घर?
अब हाम्रो चाहिँ अलि माथिल्लो भेगमा हो, चिसो नै हुन्थ्यो, हिउँ बेसरी।
हजुर। हिउँ पर्ने हुन्छ?
हजुर बेसरी पर्छ हिउँ।
हिउँ परेको बेलामा चाहिँ कसरी दिनहरू बिताउनुहुन्छ खास त्यहाँ?
अब त्यहाँतिर त्यही हो, तातो चाहिँ कपडा लाउने, बाक्लो खाले जुत्ता लाउने, त्यही हो।
हजुर हजुर।
घरभित्र आगो बाल्नुपर्छ।
त्यो हिउँ लगातार पर्यो जम्यो भने चाहिँ काम गर्न सकिन्छ सकिँदैन त्यति बेला?
अब खासै धेरै घाम लाग्यो भने त तत्कालै गइहाल्छ।
हजुर।
अब अलिकति धेरै बाक्लो पऱ्यो भने अलिक टाइम लाग्छ जानलाई, त्यही हो। हिउँको सिजनमा त्यति काम हजुर त्यस्तो काम हुँदैन, नै त्यस्तो हुँदैन, खाने बस्ने मात्रै हुन्छ।
खाना बनाउने खाने मात्रै हुन्छ है त्यति बेला, अन्य कामहरू गर्न सकिँदैन, बाहिर निस्किने पनि हुँदैन। यो जुन जनयुद्ध माओवादीको चाहिँ भीषण रूपमा चल्यो, एकदमै उथल पुथलका दिनहरू थिए, डरलाग्दा दिनहरू थिए, त्यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ कसरी जानुभयो यहाँ चाहिँ?
अब त्यतिखेर जे होस् अप्ठ्यारो विषयवस्तु र अप्ठ्यारो समय त हो, तर परिस्थिति र एउटा वर्ग सङ्घर्षको हिसाबले पनि आफ्नो जीवनलाई चाहिँ त्यागेर होइन, एउटा सामन्तवाद र पुँजीपति वर्गहरूको चाहिँ अन्याय अत्याचार गाउँ गाउँमा भएको जो राजतन्त्रवादीहरूको दमनलाई सहन नसकेर वर्ग सङ्घर्षको भट्टीमा प्रचण्ड त्यतिखेर प्रचण्डप्रति विचार चाहिँ जनताको लागि, पार्टी कार्यकर्ताको लागि, सबैको लागि ठिक छ, सैद्धान्तिक हिसाबले सबै ठिकै छ भन्ने हिसाबले हामी कसैको दबावमूलक नभएर एउटा आफ्नो व्यक्तिगत स्वतन्त्र इच्छाले चाहिँ भूमिगत भइयो र वर्ग सङ्घर्षको भट्टीमा जसरी खारियौँ।
हजुर हजुर।
त्यसपछि जसरी अहिले जनताले जे होस् पार्टीलाई जसरी अब जनताले चाहेका थिए, जनताले जति विश्वास दिलाएका थिए त्यति पार्टीले पुर्याउन नसके पनि तर अझै पनि हाम्रो लक्ष्य उद्देश्य हिजोको जीवनशैली जसरी पार्टीगत हिसाबले बिताएका थियौँ, जसरी हामी युद्धको भुमरीमा अल्झिएर जीवनलाई जसरी त्याग तपस्या बलिदान दियौँ, अहिले 2068 साल भन्दा पनि 2067 साल 68 सालतिर जो 6 वर्ष ब्यारेङमा बसेर जसरी हामी अहिले सेना समायोजन भइसकेपछि अहिले हामी कोही शैक्षिक अवकाशमा आएका छौँ, कोही चाहिँ सेनामा भर्ती भएका छन्, कोही पुनर्स्थापना भएका छन्।
हजुर
तीनवटा विषयवस्तु थियो त्यतिखेर, पुनर्स्थापना, शैक्षिक अवकाश, त्यसपछि सेना समायोजन।
हजुर।
हामी चाहिँ यो बस्तीमा बसेका जो तपाईँ यो दृश्य सबै देख्न सक्नुहुन्छ, यहाँ जति भएका साथीहरू छन् शैक्षिक अवकाशमा निक्लेका साथीहरू यिनीहरू, हामी जस्तै यसो व्यवस्था भएका छौँ।
तपाईँहरू एकै ठाउँमा व्यवस्थापन गर्नुभएको रहेछ। यो पिएलए बस्ती नै भनेर चिनिँदो रहेछ नि यहाँ।
हजुर, यहाँ बस्ती हामी लगभग 68 सालमा हामीले यहाँ जग्गा किनेर घर हालेर बसेको हो सर।
हजुर
यहाँका पब्लिकहरूले हामीलाई जुम्ली टोल भनेर चिन्छन्, जुम्ली भनेर चिन्छन्।
हजुर
तर जुम्ली नै भन्दा पनि हामीले एउटा पूर्व, मैले अघि नै भनिहालेँ, हामी आफ्नो चाहिँ यो लोगोलाई चाहिँ चिनाउनको निम्ति, हिजोको चाहिँ दिनहरूलाई स्मरण गराउनको निम्ति जनमुक्ति सेनाबाट आइसकेपछि एउटा छुट्टै ठाउँमा व्यवस्थापन गरिरहेका छन् भन्ने हिसाबले, यो पहिचानको हिसाबले पनि हामीले पिएलए टोल भनेर नाम राखेका छौँ।
हजुर।
अहिलेका यहाँका पब्लिकहरूले हामीलाई पिएलए टोल भनेर चिन्छन्।
जसरी यहाँ चाहिँ त्यो जनयुद्धमा लाग्नुभयो, जनयुद्धमा लाग्नको लागि चाहिँ प्रशासन अथवा सरकारी पक्षबाट धेरै ठुलो चाहिँ दबाब अर्थात् त्यस्तो समस्याले गर्दा लाग्न बाध्यता हुनु परेन त्यहाँ तपाईँको ठाउँमा।
अब त्यस्तो सरकारी दबाबले, अब कुनै अब त्यस्तो आफूभन्दा विपरीत दबाबले भन्दा पनि अब आफ्नो एउटा जनताको लागि र आफ्नो भविष्यको लागि एउटा पार्टीगत हिसाबले पनि चाहिँ लाग्नुपर्छ भन्ने हिसाबले हामी स्वतन्त्र हिसाबले पनि लागियो। मेहनत गरी हामी जति आफ्नो जीवनलाई आहुति दिएर एउटा परिश्रम गऱ्यौँ, पार्टीभित्र चाहिँ 10 वर्ष 12 वर्षसम्म हामीले जीवन बितायौँ। समग्र रूपमा भन्नुपर्दा देश र जनताको निम्ति।
त्यति बेला जुन तपाईँहरूले लक्ष्य उद्देश्य त धेरै ठुला नै राख्नु भएको थियो, सपनाहरू एकदमै सुनौला भनौँ न, एकदमै नौला टाइपका चाहिँ थिए त्यति बेला। त्यो बेलामा जानु पर्दाखेरिको अवस्थामा सुरुमा चाहिँ जनमुक्ति सेनामै यहाँ चाहिँ प्रवेश गर्नुभयो कि पहिले चाहिँ अन्य राजनीतिक फिल्डमा रहेर पनि काम गर्नुभयो?
म 2059तिर नै हो म भूमिगत भएको, होल्ड टाइमर भएको। हजुर, सङ्कटकालको बेलामा 59तिर म लगभग लगभग एक वर्षसम्म म हुम्ला जिल्लामा चाहिँ बस्थेँ।
सङ्कटकालको बेलामा है? हजुर हजुर
हुम्लामा कार्यकर्ता भएर त्यहाँदेखि जिल्ला पार्टीमासँग बसेँ म। त्यसपछि म लगतै चाहिँ त्यहाँ हुम्लाको जिल्ला पार्टीको ठुलो जिल्ला भेला भइरहेको थियो। त्यस बेला चाहिँ हामी स्वतन्त्र हिसाबले हामी अब राजनीति कार्यकर्ता भएर जिल्लामा बस्नुभन्दा यसै जीवन त्याग त्यसै जीवन त्याग, घरबाट निस्किसकेपछि सेनामै जानु ठिक छ भन्ने भयो। हामी स्वतन्त्र हेरेर फुलमाला लगाएर त्यहाँको जिल्ला पार्टीले हामीलाई विदाई गरेको थियो जिल्लाबाट।
हजुर।
त्यसपछि लगतै चाहिँ हामी हुम्लालाई छोडेर हामी चाहिँ सिधै सेनामा भर्ती भइसकेका थियौँ।
सेनामा सुरुमा चाहिँ भर्ना भइसकेपछि यहाँ चाहिँ सिधै त्यस्तो चाहिँ लडाइँ अर्थात् भिडन्त कारबाही अर्थात् त्यो चाहिँ आक्रमणमा जानु पर्यो कि तालिम लिनुभयो पहिले सुरुमा?
तालिम खासै त्यतिखेरको अवस्थामा तालिम त लिन पाइएन।
हजुर
सेनामा भर्ती भइसकेपछि म लगतै आक्रमणमा परिसकेका थिएँ।
सुरुमै?
हजुर, 2000 लगभग लगभग 61 सालको कुरा हो त्यो। हाम्रो जो गण्डक क्षेत्रको ढाडमा टेकेर टाउकोमा हिर्काउने भन्ने जो अभियान लिएर आएको थियो माओवादी पार्टीले, त्यतिखेर हाम्रो यो भेग क्षेत्रबाट गण्डक क्षेत्रको यात्रा गर्दा गर्दै आकस्मिक भिडन्त भयो स्याङ्जाको मनोकामनामा।
हजुर हजुर हजुर।
त्यस्तै गरेर पाल्पाको तानसेनमा भयो, त्यस्तै गरेर स्याङ्जाको डुम्रे भन्ज्याङ भन्ने ठाउँमा भयो, त्यस्तै यता भालुखुवाङ भन्ने ठाउँमा भयो।
हजुर।
त्यसपछि अन्तिम लडाइँ भनेको 2062 चैत 25 गते बुटोलको आक्रमण हो, त्यसमा पनि म थिएँ।
तपाईँहरूको अन्तिम लडाइँ त्यो भयो, तर पूर्वको लडाइँ चाहिँ फरक थियो फेरि सिन्धुपाल्चोक।
अनि पूर्वको लडाइँ त्यहाँभन्दा हजुर हजुर अब बुटोल मलाई त लाग्छ जब चैतको 2062 चैत 25 गते बुटोल हानिसकेपछि त्यहाँ पनि हाम्रो जित र हार लगभग लगभग ठिकठिकै भइरहेको थियो। एउटा तराईको भूगोल भएको कारणले गर्दा पनि ठिकठिकै हाम्रो जित हासिल भएको थियो।
हजुर।
तर त्योभन्दा पछि लगत्तै युद्ध विराम भइसक्यो। युद्ध विराम भइसकेपछि भेग क्षेत्रबाट फोन गरिसक्यो, ल अब युद्ध विराम भइसक्यो, अब भेग क्षेत्रमा वापस हुने भन्ने भयो। त्यसपछि लगत्तै हामी आइसक्यौँ। त्योभन्दा पछि घटनाहरू त घटेको सायद हामीले पाएनौँ।
अनि हजुर हजुर, त्यसपछि भएन होला यो पश्चिम क्षेत्रतर्फ। तर चाहिँ तपाईँहरू जुन ठाउँहरूमा पर्नुभयो नि चाहिँ सुरुमै मनोकामना भिडन्त भन्नुभयो होइन, ती भिडन्तहरू लगायत चाहिँ त्यो क्षेत्रका भिडन्तहरूमा सबभन्दा अलिकति सम्झना लायक एकदमै बिर्सन नसक्ने चाहिँ यहाँलाई चाहिँ कहाँ भयो त्यो ठाउँमा?
हजुर, बिर्सनलाई अब अलिकति हारको हिसाबले हाम्रो चाहिँ त्यही फर्स्ट लडाइँ नै हो। त्यो ढाडमा टेकेर टाउकोमा हिर्काउने जो अभियानको फर्स्ट लडाइँ भनेको स्याङ्जाका मनोकामना नै हो।
मनोकामना के भएको थियो त्यहाँ?
त्यहाँ अब हाम्रो यात्रा नै हो, त्यहाँ यात्रा भइसकेको एउटा गाउँमा बसिरहेको थियौँ। हवाई फायरद्वारा एउटा ड्युटी बहिनीलाई मारिदियो। अब
तपाईँ के कुनै ठाउँबाट त्यहाँ जानुभएको थियो कि हिँड्दै हुनुहुन्थ्यो बाटोमा?
हामी यहाँबाट यो भेग क्षेत्रबाट त्यो ठाउँमा पुगेर हामी आज विश्राम लिने भन्ने कुरा भइरहेको थियो। साथीहरू बसिरहेको थिए। एउटा बहिनीलाई अब अलि भिन्न ठाउँमा ड्युटीमा बसेर लागेको थियो, त्यो बहिनीलाई हवाई फायर तर एक्कासी आक्रमण गरिसकेपछि बहिनीको हत्या भइसकेपछि हजुर।
हेलिकप्टरबाटै?
त्यसपछि हामी अलिक ओह्रालो लाइनमा पऱ्यौँ। त्यो चाहिँ सिधै माथि हेली चाहिँ माथि अलिक माथि हेड लाइन माथि भनौँ न डाँडामा बसालिदियो।
अलि अग्लो ठाउँमा है
हजुर, हामी ओह्रालोमा के अरे हामी तलबाट उकालोमा ऊ चाहिँ ओह्रालोमा पर्दाखेरि अलिकति हाम्रो त्यहाँ उथल पुथल भयो। कतिपय साथीहरू पनि हराउनु भयो त्यहाँबाट। तपाईँको 10-15 दिनपछि त्यो सम्पर्कमा आयो त्यहाँका साथीहरू। हारको हिसाबले अलिक दुःखदायी आकस्मिक भिडन्त त्यहाँ भयो।
हराएको।
अब हासिलगत हिसाबले भन्नुहुन्छ भने पाल्पाको त्यहाँ तानसेनमा हाम्रो राम्रै भएको थियो।
अनि त्यहाँ चाहिँ मनोकामनामा जसरी चाहिँ भिडन्त भयो, त्यो सेना चाहिँ पुरै हवाई मार्गबाटै आएको थियो, हेलिकप्टरबाटै।
हजुर, हवाईबाटै हेरेको थियो।
तपाईँहरूको सेना चाहिँ त्यहाँ आराम गरिरहेको अवस्था थियो उसो भए?
हाम्रो यो पश्चिम क्षेत्रबाट गइसकेपछि त्यहाँ पुगिसकेपछि आज यहाँ बस्नुपर्छ भन्ने थियो। भोलि बिहान त यात्रा नै थियो, तर त्यहाँ बस्न नपाउँदै तपाईँको साँझको लगभग 4 बजे 5 बजे हामीले खाना खाइसक्नु पर्थ्यो। साँझको ठिक 4 बजे, ढिलै भने 5 बजे खाइसक्नु पर्थ्यो।
हजुर,
त्यहाँ खानासाना यताउता मासु मासु के के ल्याएर त्यहाँ व्यवस्थापन भइरहेको थियो। सेल्टर जनता घरमा आएर बसिरहेको थियौँ। त्यहाँ एक्कासी फाइट भयो।
बाँडिएर बस्नु भएको थियो सबै?
हजुर हजुर, अब त्यहाँ त हाम्रो दुईवटा ब्रिगेड थियो सर।
के गर्दै हुनुहुन्थ्यो त्यो चाहिँ?
एउटा खाना बन्दै थियो, कसैले खानै पाएको थिएन।
खाना बन्दै थियो कि खाना बन्यो
त्यो खाना हामी त्यो जनतालाई छोडेर गएको, हामी बस्नै पाइएन।
त्यहाँ चाहिँ बस्नु भएन? त्यसपछि त्यहाँबाट एकदमै सेनाले चाहिँ माथिबाट चापमा चाहिँ दबाब दिइसकेपछि आकस्मिक तपाईँहरू सरप्राइज नै पर्नुभयो त्यहाँ, सोचेकै हुनुहुन्न थियो,
एकदम एकदम माथिबाटै दबाब, एकदम आकस्मिक उसले चाहिँ माथिबाट हेली चाहिँ सरप्राइजमा एकदम गड्याङ गुडुङ त अलि अगाडि पनि घुमाइरहेको थियो हेलिकप्टर, त्यहाँ अलि माथिबाटै रक्की गरिरहेको थियो। त्यसपछि जब ड्युटी बहिनीको हत्या भइसकेपछि अलिकति हाम्रो त्यहाँ जानकारी भएन।
जानकारी नै भएन होला।
अब मेन त्यत्रो ग्रुपलाई 600-700 ग्रुपलाई 1000-1200 ग्रुपलाई एउटा ड्युटीको जिम्मा हुन्छ। अब ऊबाट नै जानकारी प्राप्त नभएपछि अलिकति साथीहरू उथल पुथल हुन्छ।
त्यसपछि तपाईँहरू त्यहाँ लड्नु पाउनुभयो, सक्नुभयो कि सक्नु भएन त्यहाँ? कस्तो भयो अवस्था?
त्यहाँ हाम्रो लगभग तपाईँको दिउँसो 4 बजेबाट सुरु भएको,
हजुर,
राति लगभग साँझको 7 बजे यस्तै 8 बजेसम्म भयो। त्यसपछि हजुर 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 त्यसपछि हाम्रो नाइट यात्रा भयो।
4 देखि 8 बजीसम्म लगभग
हामी अर्को ठाउँ सेल्टर चेन्ज गरिसकेका थियौँ।
त्यहाँ। उसो भए तपाईँहरू अब यहाँ चाहिँ हामी सुरक्षित छैन भन्ने भयो है त्यति बेला।
हजुर हजुर,
त्यहाँ चाहिँ के भयो, सरकारी फौज चाहिँ ठुलै सङ्ख्यामा आएको थियो?
सङ्ख्या ठुलै थियो।
तपाईँहरूको सङ्ख्या लगभग दुईवटा।
हाम्रो सङ्ख्या पनि ऊभन्दा अझै सङ्ख्या हाम्रो त बढी नै थियो, तर हाम्रो पाइदल पऱ्यो। दुईवटा ब्रिगेड थियो हाम्रो।
ए, तपाईँहरू चाहिँ उता हेलिकप्टर सहितको चाहिँ साथ रह्यो, तपाईँहरू चाहिँ पैदल मार्च मात्रै हिँड्नुभयो होइन, जमिनको स्थल सेना भनौँ न।
अब उसको हजुर पैदलमा हजुर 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 एकदम
अनि तपाईँहरू ओह्रालो ठाउँमा पनि पुर्नुभयो त्यहाँ।
हजुर, हामी ओह्रालोमा पऱ्यौँ।
अनि एकदमै भिडन्त त लामै भएछ त्यहाँ त, उसो भए त क्षति त भयो होला पक्का पनि, कस्तो भयो?
अब क्षति त भयो सर। अब त्यहाँ लगभग लगभग के कतिपय हाम्रो साथीहरू पनि हराउनु भयो, बेपत्ता हुनुभयो, कतिपय साथीहरू मृतक पनि भेटिए।
हजुर हजुर,
त्यति नै उसको पक्षमा पनि भएको थियो।
ए दुवैतर्फ भएको थियो क्षति, एकतर्फी चाहिँ होइन?
दुवैतर्फ भइरहेको थियो क्षति, एकतर्फी चाहिँ भइरहेको थिएन।
लडाइँमा दुवैतर्फ हुन्छ प्रायः भयो भने होइन?
भयो हुन्छ।
उसो भए लडाइँ चाहिँ दुवैतर्फबाट दोहोरो नै एकदमै कडा रूपमै भयो।
हजुर हजुर।
त्यहाँबाट तपाईँहरू भोकै जानुभयो अन्यत्र ठाउँमा?
त्यहाँदेखि हामी लगभग बिहानको तपाईँको लगभग बिहानको 5 बजे 6 बजे एउटा गाउँमा पुगिरहेको थियौँ। रातभरि भोक भोकै हिँडेर 53 घन्टाको यात्रा भनेको त्यो हाम्रो रेकर्ड छ, तपाईँ सुन्न पाउनुहुन्छ। ठुल्ठुला कमान्डर लेभलका साथीहरूबाट यो इन्टरभ्यू लिएर सोधपुछ गर्न सक्नुभयो भने त्यहाँ सायद पाउनुहुन्छ। त्यतिखेरको यो 53 घन्टाको यात्रा भन्ने छ, भोको यात्रा त्यतिखेरैको हो।
हजुर हजुर, ओहो
53 घन्टा यात्रा गरियो। तपाईँको एउटा गाउँमा पुगिसकेपछि त्यो गाउँमा पनि फेरि हामी त्यहाँ बसौँला, त्यहाँ अब खानासाना खाने अनि भाँडाकुँडी जम्मा गर्ने, जनताहरूबाट माग्ने, आज यहाँ खानासाना खाएर त्यसपछि चाहिँ गइहाल्ने भन्ने हिसाबले त्यहाँ हामीले खाना भर्खर भर्खर पकाउन लागिरहेको थियो। चामल सामल ताउला जम्मा गरेको थियौँ। ठ्याक्कै त्यहाँको खबर के थियो, गाउँबाट पब्लिकबाट के खबर आयो भन्नुहुन्छ भने तपाईँहरू यहाँ बस्न सक्नुहुन्न, भर्खरै यहाँ 5 मिनट भयो, यहाँबाट यहाँ दुश्मन यहाँबाट भर्खर निस्केको छ यो गाउँबाट भन्ने भयो।
ओहो, तपाईँहरू गएको
फेरि 53 घन्टा पुगिसकेको थियो हामी त्यो गाउँमा पुग्यो। खाना हामीले चुलो बसालिरहेको थियौँ, त्यो पनि भात चामल त्यहाँ छोडेर फेरि स्थगित गरेर अर्को ठाउँ चेन्ज गर्नुपर्ने स्थिति आयो।
स्थगित गर्नुभयो।
त्यतिखेर नै हो 53 घन्टा भोको यात्रा भन्ने छ, अहिलेसम्म रेकर्ड छ यो।
53 घन्टासम्म लगातार भोको यात्रा हिँड्नुभयो,
लगातार कसैले एक प्याकेट चाउचाउ पनि झोलामा हाल्न पाएको थिएन।
त्यस्तो भयो है।
हजुर,
पसलमा किन्ने सम्भावना पनि थिएन।
पसलमा किन्ने सम्भावना पनि थिएन। त्यतिखेरको अलिकति जल्दो बल्दो अवस्थामा जनताहरूले पनि अलिक डराउने, हामी हतियारबद्ध ढङ्गले यात्रा गर्थ्यौँ।
हजुर।
पछाडि झोला बोकेको, अगाडि अब गोलीका मालाहरू पनि बोकेका हुन्थ्यौँ।
अलि जनताहरूले डरले पनि नआइकन पनि सेना छ भन्ने थियो कि थिएन त्यति बेला?
त्यसले गर्दा
त्यस्तो पनि थियो है,
अब त्यो थियो, डरले पनि भन्थे कतिपय गाउँमा यहाँ सेना आइरहेको छ, यहाँ तपाईँहरू बस्न सक्नुहुन्न, यहाँ अप्ठ्यारो पर्नुहुन्छ भनेर त्यो खालको आउँथ्यो, हुन्थ्यो।
किन हामी पनि असुरक्षित हुन्छौँ भन्ने डर थियो होला है। त्यसपछि लगातार एकदमै त्यतातिर चाहिँ भिडन्तहरू बढी भए होइन, आक्रमण पनि तपाईँहरूले कोही ठाउँमा गर्नुभयो। त्यो भिडन्तहरू लगातार तपाईँ कुन कुन भिडन्तहरू अलि स्मरणीय कहाँ बने त्यसपछि?
स्मरणीय सबभन्दा पाल्पाको तानसेन।
तानसेनमा जानुभयो।
हजुर, अब बुटोलमा पनि त्यस्तै त्यस्तै भयो।
हजुर
लगभग बुटोल पनि लगभग तपाईँको साँझको 7 बजे स्टार्ट भएको, बिहान 3:30 बजे सिद्धियो।
हजुर हजुर हजुर।
तपाईँको रातभरि भन्दा फरक पर्दैन।
तर त्यहाँ चाहिँ तपाईँहरूले सोचेको जस्तो चाहिँ भएन है त्यहाँ पनि।
हाम्रो नाइट हो, नाइट सोचेको जस्तो भयो, नाइट आक्रमण हो त्यहाँ। हाम्रो
अनि दिउँसो भएका अन्य भिडन्तहरू थिए नि, जुन दिउँसो बिहान साँझ भएका
दिउँसो साँझ त खासै त्यसमा म चाहिँ परेन,
पर्नु भएन, तिनीगिरीका तिनी चाहिँ धरमपानीका पनि पर्नु भएन है।
त्यसमा म परेन, अरू साथीहरू पर्नुभयो।
अर्को भन्नुभएको थियो नि अघि नाम भन्नुभएको थियो, त्यो चाहिँ अन्य ठाउँका जुन चाहिँ भिडन्तहरू कति बेलाका थिए अरू?
तिनीहरू पनि त्यही अभियानभित्रैका हुन् जो मैले भने नि।
दिउँसो अथवा बेलुकी राति के थियो?
त्यो बेलुकी त्यो अलि दिउँसो भन्दा नि त्यही 3-4 बजे, 3-4 बजेको टाइममा हो।
हजुर हजुर।
अरूमा चाहिँ अब दिउँसोतिर भएको अरू अरू ठाउँमा हो, तर त्यसमा
मनकामना पछि त्यसपछि तपाईँको स्मरणीय कोही रह्यो त्यो दिउँसो भएको भिडन्त?
दिउँसो भएको मेरो मेहन त्यही मनोकामना मात्रै हो।
मनकामना है।
मेहन चाहिँ स्मरणीय।
पाल्पाको अलिकति स्मरण गर्दाखेरि तपाईँले चाहिँ त्यहाँ के के देख्नुभयो, के के गर्नुभयो?
त्यहाँको भिडन्त एकदम रोमान्टिक जस्तो न अब कस्तो कस्तो टाइपको भयो कि जब हाम्रो फर्स्ट आक्रमणले जब एसाल्ट ग्रुपले जसरी हाम्रो त्यो सपोर्ट लिइसकेपछि जब त्यहाँको सफल हुने वातावरण बनाइसकेपछि अरू साथीहरूले पनि पछाडिबाट अब सपोर्ट दिने कुराहरूमा हरेक कुरामा एकदम ऊ भयो क्या, जित हासिल भयो। त्यसपछि कलाकार ग्रुप पनि थियो त्यहाँ, केन्द्रीय ग्रुप पनि त्यहीँ थियो, अब क्षेत्रीय ग्रुप त्यहाँ, जिल्ला ग्रुप पनि त्यहीँ। अब हामीसँग गएको तपाईँको अब स्वयंसेवक ग्रुप पनि गएको थियो, घाइते अपाङ्ग बोक्ने ग्रुप।
हजुर।
जित हासिल भयो, धेरै पनि त्यहाँ हतियार कब्जा गरेका थियौँ हामीले। त्यसपछि लास्टमा गीत गाउँदै गुन्जामान गर्दै बाटोमा पुरा नाराबाजी लाउँदै हामी स्वतन्त्र हिसाबले अगाडि बढाएका थियौँ त्यहाँ।
कलाकारहरूले गीत गाउँदै फर्किए।
एकदम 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 कलाकार पनि साथमा थियो त्यतिखेर।
त्यस्तो भयो है त्यहाँ चाहिँ।
भयो, त्यस्तो भयो।
त्यति बेला चाहिँ तपाईँहरूले त्यो कारागारहरू लगायतका चाहिँ कार्यालयहरू त्यहाँ चाहिँ नियन्त्रणमा लिनुभयो अनि सेनाको ब्यारेक छोडेर
हजुर हजुर, सेनाको ब्यारेङमा पनि आक्रमण भइरहेको थियो,
तर चाहिँ छोड्नुभयो है त्यसलाई।
भइरहेको थियो। अनि हाम्रो त प्रायः त्यहाँ हतियार पनि धेरै कब्जा भए
हतियार चाहिँ प्रहरीबाट आयो है।
भयो।
त्यहाँ पनि उसो भए तपाईँहरूलाई एकदमै फरक टाइपको अनुभूति भयो है त्यो ठाउँमा।
त्यहाँ फरक प्रत्येक अब अनुभूति यस्तो हुन्छ, दुःखको अनुभूति त मेन कुरा मान्छेलाई यो हृदयबाट कहिले पनि हट्दैन। तर जुन ठाउँको लडाइँ जसरी भएको छ, जुन प्रकारले भएको हुन्थ्यो त्यही प्रकारले अनुभव हुन्थ्यो क्या
यहाँले एकदमै त्यति बेला अब दुःखद अवस्था नै थियो त्यति बेला। अब चाहिँ खान लगाउन त्यसपछि अब सुत्न केही नपाउने, आराम नपाउने अवस्था थियो।
एकदम।
त्यस्तो अवस्था।
मैले भने नि 23 गतेको बुटोलको यात्रा तपाईँको 23 गतेको खास हाम्रो योजना थियो, तर सिआइडीबाट केही प्लानहरू हाम्रो फोकस भइसकेपछि हामी 23 गतेको नाइटमा हामी जङ्गलमै सुतेका थियौँ।
हजुर।
स्याउला सोहेरेर स्याउलाको उसमा चाहिँ ओछ्यान बनाएर जुत्तालाई सिरानी बनाएर जङ्गलमा सुत्यौँ।
हजुर,
त्यसपछि 24 गते हाम्रो स्थगित भयो, 25 गते चाहिँ गयौँ सफल।
जानुभयो त्यहाँ चाहिँ। अहिले आएर हेर्दाखेरि ती दुःख पीडाहरू त छँदैछन् आफ्नो ठाउँमा होइन।
हजुर,
त्यसबाट चाहिँ तपाईँहरूले जुन सपना कल्पना जुन चाहिँ एउटा लक्ष्य उद्देश्य थियो त्यो ठाउँमा कुन ठाउँमासम्म पुग्यौँ जस्तो लाग्छ? त्यो बाटोमा कुन स्टेपको बाटोमा पुग्यौँ जस्तो लाग्छ अहिले?
अब यसको अनुभूति ठ्याक्कै मैले भन्नुपर्दाखेरि मिडियासम्म पुर्याउनु पर्दाखेरि जुन हिजोको दिनहरूलाई त्यो आगोको भुभुरोमा चाहिँ पाइला टेके जस्तो जुन अवस्था थियो त्यतिखेर आम नेपाली जनताले, हामी सब जनमुक्ति सेनाले, अन्य राजनीतिक कार्यकर्ताहरूले सबैजनाले जसरी आफ्नो जीवनलाई त्यागेका थिए, हामी जुन लक्ष्य उद्देश्यमा पुग्ने हिसाबले दौडेका थियौँ, जुन विषयवस्तुलाई लिएर गएका थियौँ, त्यो चाहिँ अलिकति पुरा हुन सकेन कि भन्ने मलाई कता कता अनुभूति भयो।
हजुर।
म एउटा जनमुक्ति सेनाको एउटा, हुन त म सामान्य कार्यकर्ता भए पनि म प्लाटुन सह कमान्डर हो।
प्लाटुन सह कमान्डरसम्म पुग्नु भएको थियो है?
हजुर, म प्लाटुन, मेरो हैसियत चाहिँ प्लाटुन सह कमान्डरसम्म हो।
हजुर।
तर यी जनयुद्धकालीनका अवस्थाहरूलाई स्मरण गर्दाखेरि कतिपय विषयवस्तु जो जनताले चाहेका थिए ती जनताले चाहे हामीप्रति माओवादी पार्टीप्रति आशा गरेका विषयवस्तुहरूले पाउन सकेका छैनन् होइन। अब अहिलेकै अवस्थामा भन्नुहुन्छ भने हामी शैक्षिक अवकाशमा निस्किसकेपछि राजनीतिक माहौल कतिपटक परिवर्तन भइसकेको, कतिपटक चेन्ज फेन्ज भइसकेको छ। हाम्रा कमान्डर लेभलका साथीहरू पनि हुनुहुन्छ, सर्वोच्च कमान्डर त्यतिखेर जनमुक्ति सेनाको सर्वोच्च कमान्डर भनेर चिनिएका कमरेड प्रचण्ड, उहाँकै पालामा कतिपटक सरकार बनिसक्यो, कतिपटक उहाँ चाहिँ प्रधानमन्त्री भइसक्नुभयो होइन।
हजुर
अब यो मिडियामा मैले आफ्नो त्यो अनुभूति र हिजोका दुःख कष्टलाई यो स्मरण गरेर भन्नुपर्दाखेरि हाम्रो रेखदेख, हाम्रो हेरविचार होइन, कहाँ बस्नुभएको छ जनमुक्ति सेना शैक्षिक अवकाशमा निस्केका साथीहरू कसरी बस्नुभएको छ, कुन ठाउँमा बस्नुभएको छ, कुन व्यवस्थापनले बस्नुभएको छ।
हजुर।
हिजो त हामी एउटै थालमा भात खाने एउटै घरका परिवार हुन्, याद त आउनुपर्ने, हामीले नै बचाएको होइन।
तपाईँले नै बचाउनु भयो।
भनेपछि यस्ता कुराहरू पार्टी एउटा नेतृत्व पङ्क्तिका साथीहरूले, कमान्ड लेभलका साथीहरूले हेरविचार गर्नुपर्ने यो अलि दुःखदायी विषय जस्तो छ। र अर्को कुरा के छ भने जुन पोइन्टमा दगुड्न खोजेका थियौँ त्यो पोइन्टमा दगुडेर हामी पुगेनौँ, मलाई यो अनुभूति भएको छ।
हजुर
बिचमा अलिक जेप्टिने काम भयो क्या होइन।
हजुर
अहिले हामी यो ठाउँमा व्यवस्थापन गरेर बसिरहेका छौँ, जो शैक्षिक अवकाश प्राप्त गरिसके आएर अब यहाँ यही जिल्ला, यो बर्दिया जिल्लामै हुनुहुन्छ ठुला ठुला नेताहरू हुनुहुन्छ, पार्टी कार्यकर्ता राजनीति गर्ने माओवादी पार्टीका कमान्डर लेभलका साथीहरू हुनुहुन्छ, नेतृत्व पङ्क्तिका साथीहरू हुनुहुन्छ होइन।
हजुर।
हामी आफ्नो दुःख कष्ट हाम्रो भनौँ न हरेक कुराहरू हामी आफै स्मरण गरेर आफ्नै आफ्नै तरिकाले यहाँ बसिरहेका छौँ। तर हिजोका दिनहरू
उहाँहरू आउने, सोधपुछ गर्ने, के कस्तो छ, कसो गरौँ, यसो गरौँ भन्ने चाहिँ केही छ कि छैन?
त्यस्तो छैन, अहिले त्यस्तो छैन। अझै मैले हामी जसरी यहाँ बसिरहेका छौँ, जसरी हिजो हामीले आफ्नो रगत पसिना दुःख कष्ट पार्टीभित्र जसरी होमिएर हामी एउटा उस पार्टीसँग सम्बन्ध राखेर जसरी आफ्नो परिश्रम फ्याँकेका छौँ होइन, तर त्यो तिनी दिनहरू हामी बेला बेलामा कति बेला हामीलाई स्मरण भइरहेको हुन्छ, हामीले त्यो भुलेका छैनौँ होइन।
हजुर
हाम्रो यो युनिफर्मको यो लोगोलाई हामी जिन्दगीमा भुल्नेवाला पनि छैनौँ, भुल्दा पनि भुल्दैनौँ होइन।
हजुर हजुर।
त्यसैले गर्दा अब अलिकति कमसेकम व्यवस्थापनको हिसाबले रेखदेखको हिसाबले गर्नुपर्ने अलिकति हामी अलिक पछि परिरहेका अवस्था हामी अलिक देख्छौँ।
समस्याहरू एकदमै छन्, समस्यातर्फ ध्यान चाहिँ मुख्य नेतृत्वको पनि गएको छैन, सरकारको पनि गएको छैन होइन। यो परिवर्तनको लागि त्यति ठुलो त्याग तपस्या बलिदान गर्नेहरूलाई अब अलिकति व्यवस्था गरिएको अवस्था छ।
हजुर
अहिले चाहिँ धेरैले भन्नुहुन्छ खोलो त तरिसकेपछि लौरो चाहिँ बिर्सिएको अवस्था छ भनिन्छ।
एकदम हो।
यो चाहिँ जुन अलिकति गर्नुपर्ने कामहरू, गर्न सक्ने कामहरू चाहिँ हुँदाहुँदै पनि नगर्नुको पछाडि के जस्तो सोच्नुहुन्छ यहाँले, के जस्तो होला जस्तो लाग्छ?
मलाई त के अनुभव हुन्छ भने मैले भने नि, जब जुन पोइन्टमा दगुर्न खोजेका थियौँ त्यो पोइन्टमा पुगिएन, बिचमा जेप्टिने काम भयो।
हजुर हजुर
र अर्को कुरा हाम्रो सोच र हाम्रो प्लान के थियो भने यदि राजनीति माहौल जुन वर्षेनी जसरी चेन्ज हुँदै गइरहेको छ, हजारौँ नेतृत्वहरू प्रधानमन्त्री हुनुभएको छ, जनताले चाहेका थिए एकचोटि बाबुराम भट्टराई प्रधानमन्त्री हुनुपर्छ, धेरै जनताको आकाङ्क्षा थियो, पार्टी कार्यकर्ताको पनि त्यही आकाङ्क्षा थियो।
हजुर हजुर
लास्टमा प्रधानमन्त्री भएरै छोड्नुभयो कमरेड बाबुराम भट्टराई।
हजुर।
तर उहाँको पालामा यो समायोजन भयो, सेना समायोजन उहाँकै पालामा भएको कि चाहिँ अझै 6 वर्ष त हामी ब्यारेकमा बस्यौँ है।
हजुर
मङ्सिर 5 गतेबाट 6 गतेबाट बसेदेखि हामी अझै 6 वर्ष बस्यो, अझै तपाईँको 3 वर्ष 4 वर्ष कि थपेर सेनालाई व्यवस्थापन गरेर त्यो ढङ्गले चाहिँ बसालेको भइदिएको भए कि एउटा हुन्थ्यो कि चाहिँ जनमुक्ति सेनालाई चाहिँ एउटा व्यवस्थापनको हिसाबले चाहिँ टुङ्गो लगाएर होइन, शैक्षिक अवकाशमा निस्किने साथीहरूलाई एउटा अब टुङ्गो लगाएर पुनर्स्थापना गर्ने साथीहरू त उनीहरू त अब जिरोबाट स्थापना भनेको थियो, उनीहरूले के गर्न चाहन्छन्, पसल थाप्न चाहन्छन् कि कुनै सिपमूलक सिप सिक्न चाहन्छन् कि कुनै तपाईँको इन्जिनियरिङ काम गर्न सक्छन् कि अरू कुनै डक्टरी पढ्न चाहन्छन् कि, सबै कुराहरू उसकै तर्फबाट गर्ने।
हजुर हजुर
सेना समायोजन भएको सेना भएर गएको साथी त गयो गयो होइन भनेर यसरी भनिएको थियो कि चाहिँ कुनै सेनाको व्यवस्थापनलाई टुङ्गोमा लगाएर सेना समायोजन गर्नुपर्ने कि हाम्रो सोचमा होइन भने जुन आशा र अपेक्षा थियो तर बिचमा उथलपुथल भयो क्या, त्यो राजनीति माहौलै उथलपुथल भयो। वास्तवमा अहिले अब त्यही बाबुरामले सेना समाजन जसरी गर्यो कि अहिले प्रचण्ड र उसको एकीकरण नै हुनुपर्ने।
हजुर।
अहिले हाम्रै माओवादी पार्टीभित्र पनि अहिले 5 पार्टी 6 पार्टी कति पार्टी भयो कति पार्टी भइसके। यो यसको कारणले गर्दा यो नेतृत्व पङ्क्ति एकीकरण नहुनुको कारणले गर्दा पनि यसको असर जनतामा पनि पर्न जान्छ, स्वयं पार्टीको कार्यकर्तालाई पनि पर्न जान्छ।
टुटफुट छ है।
अनि एकीकरण बन्नको निम्ति अनि चाहिँ पार्टी एकता बन्ने कुराहरू, सङ्गठन भन्ने कुराहरू यो असम्भव छ, यो रहँदैन। नेतृत्व फाटिसकेपछि अलिकति गाह्रो छ।
हजुर। अलिकति यहाँहरूको चाहिँ दिनचर्या, दैनिकी आफ्नो चाहिँ जीवनयापनको कुरा गरौँ, कसरी दिनहरू बिताउनु भएको छ यो ठाउँमा?
अब मैले अघि नै पनि भने, वर्ग सङ्घर्षको भट्टीमा जसरी मान्छे लागिपर्छ त्यो दुःख कष्ट वेदना आफैसँग थाहा हुन्छ।
हजुर।
हजुर अहिले पत्रकारिता गरिरहनु भएको छ, हजुरहरूलाई यसैको बारेमा थाहा हुन्छ भने किसानीलाई किसानीको बारेमा थाहा हुन्छ होइन, तपाईँको लेखापढी गर्ने मान्छेले लेखापढीको कहानी थाहा हुन्छ होइन।
हजुर।
क्रान्ति अझै पनि गरिन्छ, नगरिने होइन, क्रान्ति अझै पनि गरिन्छ क्या।
हजुर।
मान्छेले भनिन्छ क्रान्ति गर्ने भने उयो महावधि र जमानाका उयो आर्मी पुलिसले बन्दुक हानाहान गरे जस्तो मात्रै क्रान्ति भन्ने हुन्छ क्या। क्रान्ति त मान्छेले एउटा खेतीपाती र ढुङ्गा माटोसँग पनि क्रान्ति गरिन्छ क्या। क्रान्ति अहिले हामीले क्रान्ति स्वयं आफ्नो जीवनमालाई पनि क्रान्ति गरिरहेछौँ, हामी खेतीपातीमा पनि क्रान्ति गरिरहेछौँ।
परिवर्तन भन्ने।
अहिले यहाँ बसिरहेका छौँ हामी आफ्नो व्यवस्थापनले जुन तरिकाले काम अगाडि बढिरहेका छौँ, जुन तरिकाले हामीले व्यवस्थापन गरिरहेका छौँ होइन।
हजुर।
अब यता पार्टीप्रति एउटा आशा राख्ने कुराहरू होइन, सहयोग समर्थन गर्ने कुराहरू, आफ्नो सिद्धान्त त्यता राख्ने कुराहरू होइन, हरेक कुराहरू गरिरहेका छौँ।
हजुर।
जसरी हामीले परिश्रम गरिरहेका छौँ, जसरी व्यवस्थापन गरिरहेका छौँ, त्यसैमा सन्तुष्टि छौँ। अब स्मरण त त्यही हो, मैले अघि नै पनि भनिहालेँ, जसरी हिजोका दिनहरू जुन बिताइरहेका छौँ त्यो कहिले कहिले यसो स्मरण पनि हुन्छ, त्यो याद पनि आउँछ।
हजुर। अनि यहाँहरू यो स्थानमा बसिसकेपछिका चाहिँ अब अलिकति अप्ठ्यारा कुराहरू होइन, अलिकति सङ्घर्षका कुराहरू के भयो, अलिकति अपुग कुराहरू के के छन्, अलिकति हाम्रा दर्शकको लागि चाहिँ अलिकति बताइदिनुहोस् न।
यहाँ बसिसकेपछि अब खासै अप्ठ्यारा र नराम्रा केही विषयवस्तु र चुनौतीहरू त खास त आइपुगेका छैनन्। सामान्य घर पारिवारिक हिजोको दिनभन्दा पनि अहिलेको दिन अलिकति फरक हुँदो रहेछ।
हजुर।
अब हिजो तपाईँको एक्लो जीवन थियो, त्यतिखेर कोही साथीहरू पनि यहाँ हामी कोही यहाँ यो ठाउँमा बसेको कोही साथीहरूले पनि त्यस्तो विवाहित थिएनन्, अविवाहितै थिए, सिङ्गल जीवन थियो।
हजुर। हजुर।
त्यतिखेर सिङ्गल जीवन बिताउनु र अहिले घर पारिवारिक बच्चा बच्ची गरेर यसरी पारिवारिक सम्बन्ध कायम गरेर बस्दाखेरिको अलिकति फरक नै हुँदो रहेछ। अलिक दुःख कष्ट गर्नुपर्ने होइन, यताउति गर्नुपर्ने।
हजुर।
अब यो ठाउँमा त अब तपाईँको धेरै पार्टीहरू पनि छन् होइन।
हजुर।
सम्बन्ध हिजो यिनीहरू लडाइँ लडेर आएका माओवादीका सेनाहरू हुन्, यिनीहरू चाहिँ खतरा हुन्छन्, यिनीहरूसँग हतियार पनि हुनसक्छ, यिनीहरू यो ठाउँमा फलाना ठाउँमा यसरी बसिरहेछन् त्यसरी बसिरहेछन् भन्ने खालको यहाँका पब्लिकहरूलाई पनि कतिपयको चेतनामा त्यो पनि छ। यहाँ नेपाली काङ्ग्रेस पनि यहीँ छ, हिजोको हाम्रो विरोधी तत्त्व हो, नेकपा एमाले पनि छ यहाँ, लापरवाह पनि छन्।
हजुर।
अब अहिले नेकपा एमाले र माओवादी अहिले एकीकरण भए पनि एउटा पार्टी भए पनि हिजोको त हाम्रो लागि दुश्मन नै थियो। त्यस्ता किसिमका साथी पार्टीहरू पनि छन् यहाँ होइन। तर अहिले यहाँ बसिसकेपछि एउटा हामीले हिजोको दिनलाई अलिकति पर राखेर है, हिजोको दिनलाई अलिकति पर हामी हिजोको सम्बन्ध नै नराखेर अहिले एउटा गाउँ समाजमा बसिसकेपछि माओवादी पार्टी नभनेर, एमाले नभनेर, काङ्ग्रेस नभनेर, कुनै लापरवाही पार्टी नभनेर, कुनै पार्टी नभनेर हामी सबैसँग घोलमेल भएर एउटा पब्लिकै भएर बसिरहेको छौँ सर।
घुलमिल हुनुभएको छ। ए,
कसैसँग पनि त्यस्तो नराम्रो दृष्टिकोणले हेर्न पाइएको छैन होइन।
उसमा राम्रो सम्बन्ध बनिसक्यो।
सम्बन्ध एकदम राम्रो छ, हामी यहाँ बसेको सम्बन्ध, जनतासँगको सम्बन्ध, सबैसँग सम्बन्ध एकदम राम्रो छ। सबैसँग हाम्रो घोलमेल होइन, भावनात्मक हिसाबले एकता होइन, हरेक कुराले ठिकै छ भन्नुपर्छ। खासै हामीप्रति अब कतिपयको बुझाइमा होला त्यो अब अलग्गै कुरा हो, तर खासै त्यस्तो नेतृत्व पङ्क्तिका साथीहरू, विभिन्न पार्टीका नेतृत्व पङ्क्तिहरूका साथीहरूमा त्यस्तो छैन असर, बुझ्नेहरूमा त्यस्तो छैन।
बुझ्नेहरूमा त्यस्तो छैन। यहाँले एकदमै महत्त्वपूर्ण कुरा आफ्नो चाहिँ यो चाहिँ जीवन भोगाई, आफ्नो जीवनको बारेमा, यो सङ्घर्षको बारेमा चाहिँ हाम्रा दर्शकको लागि समय दिनुभयो, धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। अन्त्यमा केही भन्नु छ कि?
हजुरलाई धन्यवाद। म अन्तिममा अब के भन्न चाहन्छु भने यो धेरै दिनपछि लगभग लगभग हाम्रो यो 68 सालमा हामीले यहाँ यो घर लगाएको शैक्षिक अवकाशबाट आइसकेपछि यहाँ हाम्रा पार्टीका साथीहरूसँग पनि भेटघाट हुन्छ, कतिपय कमान्ड लेभलका साथीहरू पनि भेटघाट हुन्छ, नेपाली काङ्ग्रेसका साथीहरूसँग पनि भेटघाट हुन्छ, एमालेका साथीहरूसँग पनि भेटघाट हुन्छ, सबैसँग पनि भेटघाट हुन्छ।
हजुर।
तर हामीले आफ्ना दुःख कष्ट, आफ्ना भनाइका कुराहरू, आफ्ना व्यवस्थापनका कुराहरू हामीलाई केही हेरिनुपर्छ, केही कमसेकम आँखाको नजर लाउनुपर्छ भन्ने जुन मान्यता हाम्रो थियो।
हजुर।
यसमा म हजुरहरूलाई के कुरा भन्न चाहन्छु भने हजुरहरूप्रति के आशा राख्दछौँ भने हिजोका कुराहरूलाई, जनमुक्ति सेनाको विषयवस्तुहरूलाई स्मरण गराउने हिसाबले तपाईँहरू यहाँ आइपुग्नु भएको छ।
हजुर।
अहिलेसम्म मलाई यो बोल्ने मौका दिनुभयो, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
हाम्रा विषयवस्तुहरूलाई यो पत्रकारिताको हिसाबले यसरी इन्टरभ्यू लिएर एउटा एक ठाउँमा खाल्डोमा लिएर राख्ने भन्दा पनि यसलाई एउटा टुङ्गोमा लगाइदिनु हुनेछ भन्ने हाम्रो सबैको आशा छ। म यो आशा राख्दछु हाम्रा कुराहरूलाई एउटा चिनोको रूपमा होस् या कुनै लक्ष्य उद्देश्य पुरा हुने हिसाबले होस्, यो चाहिँ ठाउँमा चाहिँ पुगिनुपर्छ भन्ने मेरो मान्यता हो।